यसरी हामीले श्रीमद् देवी भागवतको महिमा यहाँ वर्णन गरिएको छ, जसले भगवान श्री कृष्णमाथि परम्बा भगवती माताको कृपा वर्ष्यो। र अर्को कथा प्रसङ्ग यहाँ आउँछ, राजा सुद्युम्नको कथा। बडो सुन्दर कथा छ। एक महाराज श्राद्धदेव हुनुहुन्छ, जो विश्वान महाराजका पुत्र श्राद्धदेव, जसकी पत्नीको नाम थियो श्रद्धा। श्रद्धा माता र श्राद्धदेव पतिदेव। त्यही भएर हजुरहरू घरमा श्राद्ध गर्नुहुन्छ नि, जीवनभर आमा बाबाको, जीवनभर हाम्रा पूर्वजको सेवा गर्दा गर्दा पनि हामी ऋणमुक्त हुन सक्दैनौँ। त्यसपछि मृत्यु पश्चात हामी श्रद्धापूर्वक श्राद्ध गर्छौँ। पति पत्नी हेर्नुहोस् है, श्रद्धा पत्नीको नाम छ, श्राद्ध पतिदेवको नाम छ। र उहाँहरूको पुत्र हुनुहुन्थ्यो। के भयो त भने दुईजनाको सन्तान थिएन। गुरु वशिष्ठलाई बोलाउनु भएछ, यज्ञ, अब पुत्र प्राप्तिको लागि यज्ञ गर्नुभएछ, विशाल यज्ञ गर्नुभयो। श्राद्धदेवको मनमा चाहिँ लागेछ मेरो घरमा पुत्र आओस्, तर श्रद्धा माताको मनमा आएछ मेरो घरमा पुत्री आओस्। अब हेर्नु, भगवानले पहिला कसको सुन्नु हुँदो रहेछ है, एकपटक राधे राधे भन्दिनु। भगवानले पहिला कसको सुन्नुभयो? घरमा पुत्रीको आगमन भयो, छोरीको। भगवानले पनि पहिला आमाहरूको सुन्नु हुँदो रहेछ। ल हेर्नुहोस् त, एकचोटि ताली बजाइदिनु आफ्नै लागि है। अब श्राद्धदेवले घरमा पुत्र होस् भनेको, श्रद्धा माताले पुत्री होस् भनिदिनु भयो यज्ञमा, घरमा त छोरीको आगमन भयो। अब श्राद्धदेवको मनमा अलिकति कता कता मनमा लागेछ, पुत्र भइदिएको भए म यो दरबार छोडिदिन्थेँ, म पनि भगवत भक्तिमा जान्थेँ। अब पतिदेवको यस्तो मनोभाव बुझेपछि माताको मनमा ग्लानि भएछ, मैले त पतिदेवलाई सोध्नै बिर्सेछु, यसै मेरो मनले छोरी होस् भनेको छोरी भगवानले दिइहाल्नुभयो, अब फेरि प्रार्थना गर्छु भनेर परम्बा भगवती जगतजननी आमाको प्रार्थना गर्नुभयो। जगतजननी आमाले आशीर्वाद दिनुहुन्छ, तपाईँको यिनी पुत्री जो जन्मिएकी छिन् यिनी पुत्रमा परिणत हुन् भनेर आशीर्वाद दिनुभयो। पुत्र बन्न पुगे, जसको नाम यहाँ स्वयं महाराज सुद्युम्न भनेर राख्नुहुन्छ। अब महाराज सुद्युम्न एक दिन चाहिँ जङ्गलमा शिकार खेल्न जानुभएछ कि, जाँदै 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 गर्नुभएको थियो, एउटा वनमा पुगेपछि त अचानक स्त्री बन्न पुग्नु भएछ, छोरी बन्नुभयो। आफू चढेर आएको घोडा पनि घोडी भएछ, सबै स्त्री भयो, कसरी यस्तो भयो भनेर लज्जित हुनुभयो। त्यही बेलामा नारदजी आइपुग्नुभयो। त नारदजीले भन्नुभयो, यो वनमा त भगवान शङ्करले श्राप दिनुभएको छ नि, यो वनमा जो आउँछ त्यो स्त्री बनोस् भनेर। किनकि पहिले धेरै अगाडि शङ्करजी र माता पार्वती क्रीडा गरेर बस्नुभएको बेलामा ऋषिगणहरूको आगमन भएछ। ऋषिगणहरूले यस्तो देख्नुभयो भनेर माता लज्जित हुनुभएछ। त माता लज्जित भएको देखेर शङ्करजीले के श्राप दिनुभयो भएछ भने, यो वनमा जो आउँछ त्यो स्त्री बनेर जाओस् भनेर श्राप दिनुभएछ। तब त्यही वनमा पुगेछन् सुद्युम्न, स्त्री बन्न पुगे। सबैले अब उसलाई इला इला भनेर स्त्रीको नाम दिन लागे। उनको विवाह भयो, सन्तान भयो। एक दिन याद आएछ, ओहो म त राजाको पुत्र राजकुमार, मेरो नाम सुद्युम्न थियो, म आज स्त्री बन्न पुगेँ, म अब यत्तिकै जीवन व्यतीत गर्नुभन्दा म कसरी पुरुष बन्न सकौँला भनेर चिन्तित पीडित भएर बसेको श्री नारदजीको कृपाले परम्बा भगवतीको महामन्त्र प्राप्त भयो। जगतजननी आमाको मन्त्र, बडो सुन्दर दिव्य मन्त्र, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भनेर मन्त्र प्रदान गर्नुहुन्छ। त्यो मन्त्रको प्रतापले आज स्वयं इला नाम गरेकी स्त्री खुब माता परम्बा भगवतीको भजन गर्न लागिन्। गुरुदेवको कृपा भयो। गुरु वशिष्ठले फेरि 9 दिनको नवाह यज्ञको आयोजना गर्नुभयो। श्रीमद् देवी भागवत कथाको आयोजना गर्दा कथाको विश्रामको दिन इला फेरि सुद्युम्नमा परिणत भइन् र दिव्य राजकाज सम्हाल्न लागिन्। बोल्नुहोस् जगदम्बा भगवती माता की, जगत जननी आमा की।
जय।
यसरी श्रीमद् देवी भागवत कथाको महिमा वर्णन गरिएको छ। अब हामी दिव्य झाँकीमा प्रवेश गर्दैछौँ। आजको कथाको शुभारम्भमा जो महाराज परीक्षित, जसले पाँच पाण्डवले सुम्पिएको राज्यलाई सम्हालेर हिँड्दै हुनुहुन्थ्यो, त्यही समयमा आफ्नो राज्यमा के कस्तो हालचाल छ भनेर जाँदा विशाल डरलाग्दो भयानक कलियुगसँग भेटघाट हुन्छ। आउनुहोस् यो छोटो प्रसङ्गलाई हामी दिव्य झाँकी मार्फत दर्शन गर्छौँ। आउनुहोस् अब यो झाँकीको दर्शन गरौँ।
जय हो, जय हो, जय हो। यो युग हो अन्यायको, अधर्मको।
ओम ओम हरि ओम।
यी सम्पूर्ण ब्रह्माण्डमा धर्मले सजेका हराभरा भन्नेका यी ब्रह्माण्डलाई बञ्जर बनाउनको लागि आएको छ कलियुग। न कुनै सन्तानले आफ्नो माता पितालाई भगवान सारो ठानेर पूजा गर्नेछ यहाँ। धर्मको उथल पुथल गर्नेछु म यहाँ। यी समस्त वायुहरू मेरो आगमन सँगसँगै यी समस्त वायुहरू पनि दोषित हुनेछ यहाँ। सबैको मनमा विकराल विशालीको भाव पैदा गर्नेछु यहाँ, किनकि यो युग भनेको अन्यायको, अधर्मको, अत्याचारको। मही खाऊ, मही लगाऊ, सुखसेल मोज मस्ती मही गरौँ, अरू सबै मरुन्। दुर्जनको पल पलमा आवास रुदन गराउने छु यहाँ। अरे मेरा समस्त ब्रह्माण्डका भविष्यको सन्तानहरू, अब समय आएको छ, अब समय आएको छ। अब यो युगमा म दासको शासन गर्ने समय आएको छ। यही ब्रह्माण्डमा साधन उपकरणको सृष्टि गराएर यही उपकरणका सबैलाई दासी बनाउने छु। यिनी उपकरणका ठुला ठुला अस्त्र शस्त्रहरू मेरो युगमा सृष्टि गराएर सबैलाई पैतला मुनि कुल्चेर ब्रह्माण्डलाई तिमीले नै मान्ने, तिमीले नै पुज्ने ती धर्म रूपी, ती वेद रूपी ती गाईलाई अघिदेखि मैले खोजिरहेको छु। त्यसको चाटो पाउलाई धर्मको मोक्षको दानको यही तरवारले काटेर खेलच्याङ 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 बनाउने समय आएको छ।
ओहो
अरे वेद रूपी गाई, कहाँ लुकेर बसेको छस्? म तेरो दर्शन पाउनको लागि ललायित भएको छु। कहाँ छस् तँ?
ओहो, आज मेरो राज्यमा भ्रमण नगरेको पनि धेरै समय बितिसकेको छ। त्यसैले आज मेरो प्रजाहरू के कति के गरिरहेका छन् गएर बुझ्नु पर्यो। यो मेरो राज्यमा यो कालो पुरुष जहाँ धर्मरूपी गोरु र पृथ्वी रूपी गाईलाई दण्ड दिँदैछ। हे कालो पुरुष, त को होस् मेरो राज्यमा आएर जहाँ धर्मरूपी गोरु र पृथ्वी रूपी गाईमाथि हातपात गरिरहेको छौ?
मलाई सोध्ने म को हो भनेर, जसको आँखामा पृथ्वीको कालो किरण झल्किन्छ, जसको हातको रेखामा पृथ्वीको भविष्य कोरिन्छ, जसको नाममा दिन्छ दुश्मन नै आफूले पनि हेर मजाले बोलाए, म हो कली।
हे कली, आज मेरो जहाँ सोझो सिधा प्रजाहरूलाई दण्ड दिँदैछ, जहाँ धर्मरूपी गोरु र पृथ्वीरूपी गाईमाथि हातपात गरिरहेको छ, जाऊ मेरो राज्यबाट निस्केर गइहाल।
मेरो मार्गमा दुश्मन बनेर आयो। मैले शासन गर्ने यी पाइला टेकेका यी भूमिमा रक्षा गर्नको लागि एउटा व्यक्ति आयो। मलाई तेरो परिचय दे, को होस् त?
हे कालो पुरुष, मेरै राज्यमा आएर मलाई नै को होस् भन्दैछन्। जहाँ उत्तरमा हिम श्रृङ्खलादेखि दक्षिणमा सिन्धु तटसम्म एक छत्र सम्राट राजा परिचित हुँ म।
वाह राजन वाह, जसले सम्पूर्ण प्रजाहरूलाई आफ्नो सन्तान झैँ ठान्छ, जसले धर्म कर्म न्यायको पूजा पाठ पढाउँछ, तिमी राजा परीक्षित, वाह राजाको जय जय होस्, जय जय होस्। हजुरको आगमनले यो कली थर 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 कामेको ठानेको होलास्।
हे कली, जहाँ मेरो राज्यमा पूजा पाठ होम होमादि शङ्खा घण्टाको ध्वनि बज्नेछ, त्यसैले मेरो राज्यमा काटमार हत्या हिंसा केही पनि हुने छैन।
मजाले
त्यसैले मेरो राज्यबाट निस्केर गइहाल।
राजन, विधाताको सत्यता हो यो, प्रकृतिले कोरेको नियम हो यो। जसरी सतयुग, त्रेतायुग, द्वापर युगको युग सकिँदै गयो, म पनि आउनु यो युगमा निश्चित छ।
असम्भव। हे कालो पुरुष, जहाँ मेरो राज्यमा मेरा यी सोझा सिधा सारा प्रजाहरू अहिलेसम्म सुख शान्तिपूर्ण बसिरहेको छ, मेरो राज्यमा काटमार हत्या हिंसा केही पनि हुने छैन।
केटा केटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश।
हे कालो पुरुष,
ए राजन, म त्यसै युगमा आएको होइन। जसरी जसरी युग परिवर्तन हुँदै गयो, मनुष्यले जन्म लिँदै गयो, आफ्नो कर्महरू छर्दै गयो। हेर यिनीहरूको आँखामा, यिनीहरूमा मनमा उब्जिएका ती लोभ, यिनीहरूका दिमागमा उब्जिएका ती घमण्ड, पाप, अन्यायको कारणले कलीको आगमन भएको हो, कलीको आगमन। अनि
हे कली, जहाँ मैले राम्रो मुखले सम्झाउँदैछु, मेरो राज्यबाट निस्केर गइहाल। तिमीले यति बलको घमण्ड गर्छस् भने जहाँ मेरो राज्य र प्रजाको लागि म ज्यान दिन पनि तयार छु र लिन पनि तयार छु।
हेर्दै गर राजन, हेर्दै गर। धर्मको कुरा गर्छौ, सत्यताको कुरा गर्छौ, केवल एक पल, केवल एक समय हेर्दै जाऊ। तिमीले पुज्ने यी धर्म कर्म मान्ने तिम्रा यी मनुष्यहरू एक दिन, केवल एक समय, एक दिन अन्याय गरेर, पाप गरेर, अत्याचार गरेर मेरो पक्षमा खडा हुनेछ।
असम्भव, किनकि मेरो प्रजाहरू कहिले पनि त्यस्तो हुने छैन, तिम्रो पक्षमा कहिले पनि उभिने छैन कालो पुरुष।
ठिकै छ, तिम्रो धर्ममा, तिम्रो प्रजाहरूमा तिमीलाई यति नै घमण्ड छ भने सुनौ, एउटा राज्यको राजा जसले धर्मको देउताको कुरा गर्छ, त्यसले यो राज्यमा कति वर्ष राज गर्छ। तेरो आयु सुन्नु मन लाग्यो, भन तिम्रो आयु कति हो?
हे कालो पुरुष, एउटा साधारण मनुष्यको आयु कति हुन्छ? 60 देखि 100 वर्ष।
कति अरे? फेरि भन् त, मैले सुनिनँ, फेरि भन् त, कति अरे?
एउटा मनुष्यको आयु हुन्छ 60 देखि 100 वर्ष।
60 वर्ष। 60 वर्ष। जब एउटा 60 वर्ष आयु भएको व्यक्तिले मेरो आयु सुन्छस्,
भन, तिम्रो आयु कति छ?
मेरो आयु 4,32,000 हो, 4,32,000। अनि जब एउटा 60 वर्ष आयु भएको व्यक्तिले म 4,32,000 भएको महाराजसँग बराबरी गर्ने। वाह,
हे कालो पुरुष, तिम्रो आयु 4,32,000 होस् या 8,64,000 वर्ष, मलाई सरोकार भएन। यदि सही सलामत मेरो राज्यबाट निस्केर जाने भए गइहाल, नत्र यो क्षेत्रीय वंश राजा पनि युद्ध मैदानमा पछाडि हट्ने चलन छैन।
तिमीलाई के लाग्यो राजन? म तिम्रो बाणीको भयले यो भूमि छोडेर जान्छु। तिमीसँग बराबरी गर्नको लागि कली पनि छाती खोलेर उभिएको छ।
त्यसो भए आइज, युद्ध गर, मसँग युद्ध गर। जहाँ यो युद्ध मैदानमा जसले यो युद्धमा जित्छ त्यसले यो राज्य सञ्चालन गर्नेछ।
ठिकै छ, तँ हेर्दा गोरो, म हेर्दा कालो, अब हेरौँ कसको आउँछ मर्ने पालो। आक्रमण! क्षमा पाऊ राजन, क्षमा पाऊ राजन, क्षमा पाऊ
ठिक छ। हे कालो पुरुष, जहाँ शरणमा परेकोलाई मरण दिन जानेको छैन अहिलेसम्म, त्यसैले तिमी मेरो बाचामा हरिसकेको छौ, तिमी मेरो राज्यबाट निस्केर गइहाल।
राजन। म कहाँ जाऊ? यता गए हजुरको राज्य, उता गए हजुरको राज्य। यो कलेले बस्ने बसोबासो गर्ने कुनै स्थान छैन प्रभु। मलाई स्थान प्रदान गर्नु पर्यो प्रभु।
ए भनेपछि मैले तिमीलाई बस्ने वासस्थान पनि दिनु पर्यो।
हो प्रभु, मैले सुनेको थिएँ पाण्डव वंशको जुनै पनि व्यक्ति होस् चाहे महाराजा होस्, जो पनि उनीहरूको शरणमा पर्छ उसले कहिले पनि खाली हात पठाउँदैन भनेर। त्यसैले महाराज मलाई बस्ने स्थान दिनु पर्यो महाराज।
ठिक छ, जहाँ तिम्रो यस्तो ठाउँमा गएर बास होस्, जहाँ काट मार हत्या हिंसा त्यो ठाउँमा गएर बास होस्। त्यति मात्रै होइन, जहाँ गएर जुवा तास खेलिन्छ त्यो ठाउँमा गएर तिम्रो बास होस्। त्यति मात्रै होइन, जहाँ गएर धुम्रपान मदिरापान हुन्छ त्यो ठाउँमा गएर तिम्रो बास होस्। जहाँ गएर स्त्रीको इज्जत हुँदैन, वेश्यावृत्ति वेश्या गमन हुन्छ त्यो ठाउँमा गएर तिम्रो बास होस्। जा।
जहाँ हत्या हिंसा हुन्छ खुनले लटपटिएका, जहाँ जुवा तास खेलेर सम्पूर्ण समाजका सम्पूर्ण गाउँभलेका भेला भएर एक्का मेसी बासा भन्दै आफ्नो सम्पत्ति लुटाउने, घरमा शान्ति फैलाउने त्यस्तो स्थानमा कलीको बास। जहाँ आफ्नै शरीर बेचेर एउटा व्यक्तिले पैसो कमाउँछ, मदिरा खाएर घरमा शान्ति फैलाउने त्यस्तो स्थानमा कलीको बास। महाराज, महाराज, यी सम्पूर्ण स्थानहरू कति नराम्रा, मलाई एउटा राम्रो स्थान दिनु पर्यो महाराज।
के भयो? हे कली, मैले तिमीलाई राम्रो स्थान दिनका लागि तिमीसँग गुण नै के छ?
मेरोमा गुण छ महाराज, मेरोमा गुण। जसरी सत्ययुग, त्रेतायुग, द्वापर युगमा मनुष्यले, साधु सन्तहरूले भगवानको कठोर भन्दा कठोर तपस्या गरे पनि मोक्ष प्राप्त हुँदैन थियो।
के छ भन।
केवल मेरो युगमा, केवल मेरो युगमा भगवानको कीर्तन गर्यो भने, भगवानको नाम लियो भने त्यो व्यक्तिलाई मोक्ष प्राप्त हुन्छ।
ओहो,
त्यस्तो गुण छ मेरोमा प्रभु।
भनेपछि तिमीसँग पनि एउटा राम्रो गुण रहेछ, जहाँ गएर सत्य तीर्थ द्वापरमा 1000 10,000 वर्ष तपस्या गर्दा पनि भगवान प्राप्ति गर्न सक्दैन, वैकुण्ठ प्राप्ति गर्न सक्दैन भने आज यो तिम्रो युगमा, जहाँ कलियुगमा एकैछिन मात्रै भगवानको नाम सङ्कीर्तन जप्यो भने वैकुण्ठ प्राप्त गर्न सक्ने रहेछ।
हो प्रभु,
त्यसैले भन, तिमी कुन स्थानमा बस्न चाहन्छौ?
यस्ता सोच कली सोच, सोच कली सोच, यस्तो स्थान माङ्के यो परीक्षितलाई तेरो चालमा बसाएर यसकै शासनमा षड्यन्त्र गरी राज गरोस्। सोच कली सोच, सोच सोच सोच, के मागौँ? प्रभु मलाई सुनमा भास दिनुहोस्।
हे कालो पुरुष, जहाँ स्वर्णमा माता लक्ष्मी र नारायण भगवानको वास हुन्छ, त्यसैले त्यो ठाउँमा तिमी बस्न पाउने छैन।
बाचा प्रभु बाचा।
तर हो, ल ठिक छ, यदि तिमीलाई स्वर्ण सुनमा बस्न चाहन्छौ भने जहाँ चोरी डकैती अधर्म कुकर्मले कमाएको हुन्छ त्यो सुनमा गएर तिम्रो बास हो, जा।
वाह प्रभु, सुनमा चोरी डकैती गरेर कसैदेखि लुटेर ल्याएको सुनमा कलेको भास। वाह, जितिस कली विजयी भइस। वाह, त्यो परीक्षितलाई ज्ञात भएन, त्यसले लगाएका शिरमा शिरपेच पनि कसैदेखि लुटेर ल्याएको भनेर। कली तेरै मुकुटमा थचक्कै बस्ने हो। आउँदैछ कले, कले सुनमा बस्ने भो। कले कले सुनमा सुनमा सुनमा।